नमस्कार है, नमस्कार। ठिक छ। अनि गाउँघरतिर सबै ठिक छ? लु लाउरे पनि आयो, चाडपर्व पनि आयो। आज त माथि घरमा रोटी बस्नुपर्छ है। अनि बहिनी त्यो मेरो छ नि, उसलाई पनि बोलाउनु है। ल अहिले म लाग्यो, ल बेलुका भेटौँ न है त।
पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको। हाँसा बोला मौकाले भेट भएको।
किन आउँदैन? नाच्न आइहाल्छ नि। तिमी नाचेर देखाउ त। पहिला तिमी नाच न। ए नाच्देऊ न, म नाच्देऊ। हाम्रो पाल्टनमा यस्तै हो। कस्तो लाग्यो नाच?
कहिले भेट होला भन्दै गए धेरै वर्ष। ए कहिले भेट होला भन्दै गए धेरै वर्ष। धेरै पछि भयो भेट मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष। पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको। हाँसा बोला मौकाले भेट भएको।
यसका हाम्रा यहाँको हङकङ ब्रान्चका अध्यक्षज्यू, साथै उपाध्यक्ष, साथै अहिलेका हाम्रो प्रमुख सल्लाहकारज्यू र सम्पूर्ण हाम्रा रेजिमेन्टका दिदीबहिनीहरू र हाम्रा गुरुजी, नम्बरी भाइ अनि भान्जा भान्जीहरूलाई किनभने सबैलाई आज हाम्रो यो 54 54th बर्थडेमा यहाँहरूलाई स्वागत गर्दछौँ। साथै हजुरहरू आएर हाम्रो यहाँ शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद।
जानुहोस् तपाईँ।
यस्तै सधैँ यस्तै सहयोग मिलोस् भन्ने हामी आशा गर्दछौँ, किनभने हाम्रो अहिले धेरै साथीहरू बाहिर गइसक्नु भएको छ, विशेष गरेर लन्डनतिर, कोही नेपालतिर कता कता लागिसक्नु भयो।
त्यो खुकुरी क्रस त्यो बिचमा गाड्नुहोस् न मिल्छ भने। होइन होइन, यहाँ हो गाडिन्छ, निकै टाढो पो रहेछ त, भत्किन्छ है फेरि।
कम्ती भए तापनि हाम्रो जमघट भइरहेको छ प्रत्येक वर्ष।
ल भयो, छोडिदिनुहोस्, गाडियो होला।
साथै हामी यो केक काट्ने सेरोमनी हुनुभन्दा पहिला हाम्रो केही मेसेज नेपालबाट पनि सानो मेसेज आएको छ। साथै यहाँ हजुरहरूलाई पनि धेरै लामो नगर्नको लागि हाम्रो यसै सङ्घका अध्यक्ष हाम्रो लेफ्टिनेन्टज्यू अनिल लेफ्टिनेन्ट तेजबहादुर गुरुङज्यूले हजुरहरूलाई स्वागत साथै नेपालको मेसेज भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हान्जी लाइटर छ, एउटा लाइटर दिनु न, कि सिगरेट खाने मान्छे लाइटर छ नि हेर्नुहोस् त।
धन्यवाद।
Thank you Himal. हाम्रो सबभन्दा दाई भन्नु पऱ्यो, मिनबहादुर दाई, एबी साहब, दिदीबहिनीहरू अनि दाजुभाइहरू, पहिले सर्वप्रथम तपाईँ सबैलाई आज यो 54 क्यू जिल्लाको रेजिमेन्ट बर्थडेको सेलिब्रेसनमा तपाईँहरूलाई स्वागत अनि यसमा भाग लिनु आइदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद। र रेजिमेन्टको हिस्टोरीको बारेमा त धेरै के पढ्यौँ, हजुरले लेखिरहनु भएको छ। हामी कहिले जन्मेको हाम्रो रेजिमेन्ट भनेर 1958देखि लिएर अहिले 2012सम्म पुग्यौँ। त्यो त्यहीँबाट नै हाम्रो 54 वर्षको यो बर्थडे हो।
बलिरहन्छ सकिएको। ए प्यापरले मारिहाल्छ।
र यसैको सिलसिलामा अघि नै हिमालय भन्थ्यो, पल्टनको सबभन्दा पहिलो चाहिँ नाम GASC Gorkha army service कोरबाट उठेको थियो।
नराम्रो मान्छेलाई भेट्नु है। बहिनीहरू पनि यसो हाँसे त हुन्थ्यो।
अनि त्यो गोर्खा आर्मी सर्भिस कोर चाहिँ फेरि रिडेजिग्नेट भएर GTR भयो 1965मा।
सबैभन्दा नराम्रो म अहिले पौडेलले
यसो गर्दा 1991मा त्यसलाई पनि बदली गरेर QGTR Queen's Own Logistic Gorkha Transport Regiment भयो। अनि यहीँबाट फेरि 2001बाट क्विन्स ओन लजिस्टिक रेजिमेन्ट र त्यसमा फेरि अर्को थपिएको छ 2006बाट चाहिँ 10th Transport Logistic Regiment Queen's Own Logistic Regiment भएको छ। र त्यसो गर्दा गर्दा अहिले यसो भइरहेको छ। र रेजिमेन्टको पुरापुरी मोटामोटी हिस्टोरी मात्र यो पुरापुरी भन्नु टाइमको अभावले गर्दाखेरि भ्याइएन।
सानो पनि खतरै छ।
जस्तै अब रेजिमेन्टले अपरेसनमा कहाँ कहाँ चाहिँ भाग लिएको थियो भन्ने कुरो पहिलादेखि नै ब्रुनाई, बोर्नियो, मलेसिया पेनिन्सुला हाम्रो बिके साहबले पठाउनु भएको सानो धन्यवादको मेसेज छ।
ठ्याक्क सुहाउँछु कि यहाँ मिलाउनु पऱ्यो।
अस्ति कुन भयो, कति तारिक हामी आएको
यहीँ हो, 20 तारिक 11 कहिले हो
जे होस् कि हाम्रो
मे हो कि होइन, मार्च।
होइन
पार्टीमा यही ठाउँ भएको थियो। जस पार्टीमा भेला भएको थियो सबैजना कति आफ्नो काम विशेष काम छोडेर पनि भएको थियो। र त्यसको सिलसिलामा उहाँले के भन्नुहुन्छ, सबै हङकङमा रहनुभएको हाम्रो त्यो जिल्लाको एक्स सर्भिसम्यान अनि उहाँको परिवार सबैलाई उहाँ साहबले चाहिँ धेरै धेरै धन्यवाद भनेर पठाउनु भएको छ। र यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ के अरे टुङ्गाएर अब केक काट्ने चलन जाउँ।
केक काट्ने पोहोर साल चाहिँ दिदीबहिनीहरू तर्सिनु भयो खुकुरीले, तपाईँहरू बन्दुक चलाउँदै चलाउँदै अहिले खुकुरीमा झर्नुभयो, अब चाहिँ छुरीतिर झर्नुपर्छ भन्नु आज उहाँहरूले। त्यसले गर्दाखेरि अहिले चाहिँ छुरी पनि उसको होइन अरे प्लास्टिकको भनेर लिएर छुरी चाहिँ लिएको छ।
प्लास्टिक आजभोलि हावाजहाजमा पनि प्लास्टिकको छुरी पनि चलाउनु दिन्छ, त्यस्तै हो नि यहाँ पनि हामी त्यही गरेर है।
चलाउँदैन गर्दाखेरि अनि हाम्रोमा
अलि नजिक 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 बस्नु, महेश अलि नजिक यसो शिरमणिबाट यसो कोर्ने मात्रै बिस्तारै दुईजनाले।
होइन हामीले 1 2 3 भने ह्याप्पी बर्थडे भनिन्छ है, सुन्नुहोस् है। अनि तपाईँहरूले फुक्नुपर्छ है। मैले 1 2 3 भनेर सबैले ह्याप्पी बर्थडे भन्ने, मैले फुक्ने।
त्यो जुनियरले बत्ती फुक्नु, ठुलो यसो
ल 1 2 3।
छिटो बत्ती मार्न न।
सर काट्नु पर्दैन, त्यसै तान्नुहोस् न।
ल भइहाल्यो त, ल यस्तो
त्यही राख्नु, त्यही राख्नु छुरी चाहिँ होइन
आइयो फोटो आइयो।
होइन, केकमा राख्नु, केकमा।